क्यानाडामा आफ्नै भाइटिका लगाइदिएका नेपाली दाजुले चाहिँ आफ्नो नेपाली चेलीमाथि छन्। उनीहरू तिनजना मिलेर औषधि खुवाएर 6 घन्टासम्म आफ्नै बहिनीलाई, उनीहरू तिनजना मध्ये चाहिँ एकजना आफ्नै भाइटिका लगाइदिएका दाइ थिए र उनीहरू तिनजनामा चाहिँ एकजनालाई HIV AIDS भएको हुन सक्ने भनेर खुलेको छ। किनभने जब त्यो युवती जब भएको उनलाई थाहा भयो, उनले पुलिसलाई फोन गरिन्। पुलिसलाई फोन गरेपछि अब सबै चेकअपहरू भयो, मेडिकल चेकअपहरू भयो र उनलाई चाहिँ HIV AIDS भएको भनेर खुलेको छ। हामी नेपाली दिदीबहिनीहरू, नेपाली मात्र नभएर लेडिजहरू चाहिँ, वुमनहरू चाहिँ कहीँ गएर पनि सेफ छैन। आफ्नो देशमा सबै कुराको कमजोर छ, हामी सेफ छैनौँ भनेर हामी अर्को देशमा गएर बसेका छौँ। अर्को देशमा गएर अरू मान्छेबाट अनसेफ हुनुको कुरा त बेग्लै छँदैछ होइन, तर आफ्नै मान्छेले आफ्नै भाइटिका लगाइदिएको गर्नु भनेको हामीले अरू देशमा गएर पनि कोही मान्छेमाथि पनि विश्वास गर्नु हुँदैन भन्ने कुराको यो चाहिँ सङ्केत हो होइन। सबै मान्छेलाई चाहिँ डाउटफुल नजरले हेर्नुपर्छ, त्यो मान्छेलाई बुझ्नुपर्छ। नबुझिकन चाहिँ त्यो नेपाली हो भन्दैमा दाइ भाइ बनाउने अथवा साथी बनाउने, उनीहरूलाई एकदमै फ्री छोडिदिने चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामीलाई यो न्युजबाट एकदमै थाहा हुन्छ। र क्यानाडाको रुल्स अनुसार हदैको सजाय हुनुपर्छ उनीहरूलाई, अथवा हामीले दिने हो भने त उनीहरूलाई फाँसीकै सजाय दिनुपर्छ। किनभने उनीहरूको घरमा पनि बहिनी आमा सबै हुनुहुन्छ होला, उनीहरूको बहिनी आमामा पऱ्यो भने के हुन्छ होला, अझ विदेशमा गएर कति भोग्नुपर्छ, के के गर्नुपर्छ होला त्यो महिला होइन भनेपछि। अनि अब त्यो HIV एड्सको कुरा चाहिँ अब इन्टरकोर्स भएको 3 मन्थसम्म चाहिँ थाहा नहुने भन्ने कुराहरू पनि छ होइन। अब त्यो महिलालाई पहिल्यैबाट HIV AIDS भएको पनि हुनसक्छ, त्यसको बारेमा न्युजहरू त आएको छैन। अनि यो पनि डाउटफुल कुरा नै हो। अब यो HIV एड्सको कुरा चाहिँ नहुन पनि सक्छ। तपाईँहरू एकदमै सेफ हुनुहोला, अरूको कन्ट्रीमा हुनुहुन्छ होइन, नेपाली हो भन्दैमा चाहिँ फुल्ली विश्वास नगर्नु होला। हुन्छ नि, अब डाउटफुल नजरले सबैलाई हेर्नुपर्छ, विदेशीलाई मात्र नभएर नेपालीलाई पनि हेर्नुपर्छ, फिल्टर गर्नुपर्छ मान्छेहरूलाई। अनि अब जुन भएको छ यस्तो चाहिँ कसैलाई पनि नहोस्, अब काहीँ पनि नहोस्, यस्तो तरिकाले चाहिँ हामी चल्नुपर्छ।
क्यानाडा जस्तो सुविधा सम्पन्न ठाउँमा बसेको, त्यो पनि म्यारिड लाइफ बिताइरहेको कतिसम्मको नरपिशाच मानिस रहेछ, जसले चाहिँ 20 वर्षको नेपाली विद्यार्थी भर्खर 3-4 महिनादेखि क्यानाडा आएको एकजना नानीलाई, जसलाई दीपावलीमा तिहारमा आफ्नो बहिनी बनाएर बहिनीको हातबाट पूजा गरिएको छ, त्यस्तो बहिनीलाई ज्ञान गराएर आफू पनि संलग्न भएर एउटा चाहिँ ठुलो दर्दनाक काण्ड खडा गरेको छ। अहिले क्यानाडा ओन्टारियोको घटना हो। सम्पूर्ण डिटेल हामीसँग प्राप्त भइसकेको भए तापनि, विभिन्न माध्यमबाट जानकारी भएको भए तापनि प्राइभेसीको कारणबाट हामीले यो सम्पूर्ण घटना बताउन सक्दैनौँ। घटना प्रकृतिलाई हेर्ने मात्र हो भनेदेखि चाहिँ यस किसिमका अपराधीहरू नेपालीले विदेशको ठाउँमा नेपालीमाथि, त्यो पनि एउटा असहाय चेलीबेटीमाथि बेहोस हुने औषधि खुवाएर कफी खाउँ भनेर त्यो पछाडि ग्याङ गरेर सामूहिक गरेर त्यो पछाडि पनि तेरो भिडियोहरू खिचिएको छ, तँलाई चाहिँ विभिन्न किसिमको तनाव हुन सक्छ अथवा हामी गायब गर्न सक्छौँ अथवा चाहिँ सेकेन्ड टाइम पनि तँ हामीसँग आउनुपर्छ भन्ने तरिकाले त्यो ग्याङ रेपको सिलसिलालाई कन्टिन्यू गर्न चाहेको थियो अपराधी समूहले। त्यस किसिमको अपराध गर्न सक्ने कतिसम्मको चाहिँ एउटा आपराधिक मानसिकता नेपाली भएर नेपाली चेलीबेटीमाथि त्यो अपराध कर्ममा संलग्न तिनैजना व्यक्तिहरू प्रहरीको नियन्त्रणमा छन् र आज उनीहरूको चाहिँ थाहा भएसम्म कोर्टमा एउटा हियरिङ पनि थियो र दुईजनालाई भने धरोटीमा छोडेको छ कोर्टले र एकजना मुख्य अपराधीलाई चाहिँ भित्रै जेलभित्रै राखिरहेको भन्ने कुरा सुन्नमा आएको छ। यद्यपि जो साथीहरू त्यहाँ नजिकमा हुनुहुन्छ उहाँहरूले यो घटनाक्रमलाई अलिकति पुष्टि गरिदिनु होला। हामीले चाहिँ भन्न खोजेको मात्रै के हो भनेदेखि यस किसिमका घटनाक्रमहरूमा पीडितले पूर्ण न्याय पाउनुपर्दछ। Justice for that 20 years old Nepali बहिनी, नेपाली स्टुडेन्ट बहिनी, जसले सहारा खोज्दा खोज्दै दाजु भनेर हात समाउँदा समाउँदै यस किसिमको अपराध कर्मको शिकार बन्नु पर्यो।
अनि यो अपराध कर्ममा अर्को गम्भीर पक्ष के छ भने, अहिले बाहिर आएको कुरा के छ भनेदेखि त्यो अपराध कर्ममा संलग्न मध्येको एकजना मानिस चाहिँ HIV positive रहेछ र बहिनीमा पनि केही पोजिटिभ सिग्नल देखियो, सिम्टम्स देखियो, HIV positive देखा पर्यो, जुन चाहिँ ट्रिटमेन्टको प्रोसेसमा छ भनेर भनिएको छ र सम्भवतः बहिनीले त्योबाट चाहिँ त्यो HIV पोजिटिभबाट चाहिँ मुक्ति पाउन सक्नुहुनेछ यदि उपचार प्रक्रिया सिरियसली त्यहाँको सरकारी निकायहरू हस्पिटलबाट अगाडि बढेको खण्डमा। तर यो समयमा जो बहिनी पीडित हुनुभएको छ उहाँलाई विभिन्न किसिमको दबावहरू, प्रभावहरू, उहाँलाई चाहिँ भनौँ न यो घटना बारेमा केही नभन्दै, उनीहरूको अपराध छैन भनेर भन्दै पुलिसलाई, नभए तँलाई ठिक हुँदैन, तेरो भिडियो हामीले खिचेर राखेका छौँ, तँलाई सार्वजनिक बदनाम गराउँछौँ, तेरो बाबुआमा भए ठाउँमा भिडियो पठाइदिन्छौँ, तेरो यसो गर्छौँ उसो गर्छौँ, सारा धम्कीहरू अहिले दिइरहेका छन्। यो घटना झन्डै उनीहरूले एक किसिमले ज्यान तलमाथि बनाउने सम्मको लेभलमा पुर्याउन खोजेका रहेछन्। तर अब भने यो घटना पुलिसको नजरमा पुगेको छ र समुदायले सक्दो पीडितको पक्षमा सहयोग गर्न जरुरी छ। समुदायका मानिसहरू पनि पीडितलाई झन पीडित बनाउने र पीडकलाई चाहिँ जसले पीडा दिएको छ, जो जेलमा छन् तिनीहरूलाई निकाल्नको लागि, तिनीहरूलाई उन्मुक्ति दिनको लागि प्रयास गरिरहेको भन्ने पनि सुनिएको छ। अमेरिकाको भर्जिनियामा सारा समुदाय लागेर यहाँ एकजना नेपाली चेली ममता काफ्लेको चाहिँ जस्टिसको लागि त्यत्रो लडेका थिए। यस किसिमको इक्जाम्पल त्यो क्यानाडाको समाजले पनि देखाउन सक्नु पर्यो यो परेको बेलामा। र त्यो नानीलाई के सहयोग चाहिएको हो, कस्तो नैतिक, भौतिक, आर्थिक, त्यो कुराको लागि सिङ्गो समुदाय अगाडि बढेर सबैजनाले अलिअलि अलिअलि होस्टेमा हैँसे गरेर जस्टिसको लागि फाइट गर्न अहिले चाहिँ जरुरी देखियो। कलेज पढिरहेको एउटा विद्यार्थीले धेरै कुरा गर्न सक्दैन विदेशको ठाउँमा, त्यहाँमाथि क्यानाडा जस्तो ठाउँमा आफ्नो गाडी हुँदैन, आफ्नो अरू विभिन्न सुविधाहरू हुँदैन, यहाँको ठाउँको अनुसार हाइफाई सम्पूर्ण कुरा हुँदैन, समाज बनाइसकेको हुँदैन। यसरी टिका लगाएर दाजु भने जस्तो गरेर समाजलाई आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा उसलाई चुनौती पाइले पछिका चुनौती हुन सक्छन्। यस्तो तनावमा परिसकेपछि उनले जागिर खान पनि नसक्ने अवस्था हुन्छ, उनी डिप्रेसनको शिकार भएको हुन सक्छन्, हैन। यी विभिन्न पक्षहरू त्यहाँ रहन्छन्। अनि कतिपय कुरा बाहिर समाजमा आउला कि यहाँ आउला कि त्यहाँ आउला कि भन्ने हिसाबले उनले जोगिनु पर्ने जरुरी पनि हुन्छ। अनि त्यहाँमाथि धम्क्याउनेहरूको लाइन लागेर समुदाय नै नेपालदेखि अमेरिकासम्मको ग्याङहरू मिलेर उनलाई चाहिँ धम्काउन उ गर्न थालिसकेपछि तनाव हुनु स्वाभाविक हुन्छ। त्यसकारणले सभ्य समाज र सभ्य संस्कृति भएको ठाउँ र नेपालीहरू यदि त्यहाँ हुनुहुन्छ भने यहाँहरूले एमबिसीको कोअर्डिनेसन लिएर त्यहाँ NRN भन्ने संस्था पनि होला, अरू विभिन्न साहित्यिक सङ्घ संस्था, व्यक्ति व्यक्तित्वहरू, कोही कति वर्ष कैयौँ वर्षदेखि क्यानाडा बसेकाहरू हुनुहुन्छ। HIV positive समेत इन्भल्भ भएको केस भएको हुँदा क्यानाडाको प्रहरीले यो केसलाई विशेष निगरानीमा राखेको हुन्छ र अब पीडितलाई अलिकति सबैले सहयोग गरेर यो कारवाहीको दायरालाई चाहिँ स्ट्रङ बनाउनको लागि, उनको न्यायको लागि चाहिँ लड्नको लागि क्यानाडामा रहेका साथीहरूलाई पनि अपिल गर्नुपर्ने भएको छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनुहोला। धन्यवाद।